1800 जनाले 100 100 कित्ताले पनि खान्छ भने तपाईँको 1,80,000 कित्ता हुन्छ। 1,80,000, 1,80,000मा जुन फाइनेन्स पनि सर्किट लाग्छ।
हेलो
श्रीराम सर, जे होइन, हामीले भएको कित्ता दुई चारवटा फाइनेन्स दिन्छ, त्यसै नै खेलौँ कि हजुर। फाइनेन्सलाई अगाडि लाने हो भने त्यसरी नै खेलौँ। जहिले पनि हामीले चाहिँ जय सरलाई मात्रै भार दिन्छौँ, हामीसँग भएको जुन फाइनेन्स छ त्यसमा मात्रै सेभ गरेर त्यसलाई मात्रै किनौँ त हजुर।
भोलिलाई किन्नुपर्छ।
हामीले चाहिँ जयजीलाई मात्रै दिएर पनि हुन्न कि, हामीले उहाँले भने जस्तै 1800 2000 जना छौँ, 100 100 कित्ता मात्रै बाई गरौँ त, त्यही 100 कित्ता बेच्नुहोस् न, पछि नाफा आएर घाटामा किन फाल्नुहुन्छ तपाईँले? मेरो यति हो कि कुरा मेरो।
मैले त्यही भन्न खोजेको, हामीले एकजनामाथि मात्रै डिपेन्ड नहौँ, एकजनामा डिपेन्ड नहौँ, हामीले सकेको सहयोग गरौँ। म त किनिरहेको छु, होल्ड गरिरहेको छु, साथीहरू फ्याँकिरह जस्तो लाग्छ। आज पनि किनेको छु होइन। मैले चाहिँ यो एमकेटीको चाहिँ अहिले दाइलाई भनेको हामी सबैले 10-10 कित्ता 1800मा खायो नि माथि लगेर फ्याँक्न सक्छौँ त। एउटा कम्पनीमा हामीले ल केही गरौँ न त भनेर लाग्यो भने दाइ बेगरै हामी यहाँ भाजतीले गर्न सक्छौँ क्या साथी हो। यहाँ एकता छैन क्या, एकता छैन। होल्ड गर्ने र बस्ने चाहिँ बसिरहेको छ। केही साथीहरू भगुवा आर्मी पर्नुभयो यहाँ, त्यस्तो देखिरहेको छु मैले।
जय सरले पनि अघि भनिसक्नु भएको छ, यो मूल्य भनेको आउन गाह्रै छ के फाइनेन्समा। मैले पनि यसो सोचिरहेको छु। मैले फेरि दोहोऱ्याउँछु, अरू फाइनेन्समा छिर्न डराए पनि आफूसँग फाइनेन्स भएको बाई गर्नुहोस्, त्यति गरे पनि धेरै सहायता हुन्छ हाम्रो जय सरलाई, हामी फाइनेन्स आर्मीलाई। मैले फेरि अरू फाइनेन्स भनेको चाहिँ फेरि तपाईँ अरू फाइनेन्स आफूसँग भएको फाइनेन्स खेल्नुहोस्, एनएफएस भएको एनएफएस गर्नुहोस्, जिएफएससिएल भएको जिएफसिएल, एसएफसिएल भएको कुन फाइनेन्स खेल्नुहोस्।
अब चाहिँ होल्ड गर्न नसक्ने र प्यानिक सेलरलाई चाहिँ भोलि फर्स्ट आवरसम्म टाइम दिउँ, त्यसपछि चाहिँ अब फाइनेन्स चाहिँ माथि नै लानुपर्छ।
प्यानिक भएर आफ्नै सम्पत्ति घट्ने हो हजुर, तपाईँको 2 दिन ब्याङ्क बढ्यो।
अब तपाईँले सबैको जिम्मा लिन सक्नुहुन्न नि त सर, जो चाहिँ फाल्छ भने चाहिँ त फाल्नु दिनु पर्यो नि त। अब त हामीले चाहिँ रोकेर हुँदैन नि त अरूको।
भनेको होइन, तपाईँको सम्पत्ति घट्छ भने कि मैले हजुर तपाईँको सम्पत्ति घट्ने, फाल्नेको सम्पत्ति घट्ने हो नि, सस्तोमा किन फाल्नुहुन्छ भनेको। भोलि उठाउनुहोस्, आइतबार फाल्नुहोस्, तपाईँ त्यसरी थाम्नुहोस् भने के।
हेलो हजुर।
ल एकैछिन हाम्रो यहाँ मायाले केही भन्दै हुनुहुन्छ है, उहाँ पनि सुनौँ। पालो पालो।
भोलि हामी सबैले बाई मात्रै गरौँ है, सेल गर्ने कुरै नगरौँ है।
हेलो
दिपेन्द्र सर।
हजुर हजुर।
यो गुडविल फाइनेन्सको बारेमा नि केही भनिदिनुहोस् न त।
गुडविल फाइनेन्स त आज दिनभरि हरियो थियो, लास्टमा आएर रातो भयो होइन। गुडविल फाइनेन्स पनि मलाई लाग्छ छिटै 2000को रेन्जसम्म पुग्नुपर्ने होइन। अब फेरि मैले भने मैले बोलेकोबाट मेरो आफ्नो एक्सपिरियन्सको आधारमा बोलिरहेको हुन्छु, त्यसको आधारमा कुनै पनि बाइङ सेलिङ डिसिजन नगर्नु होला। धन्यवाद।
सर एकचोटि एमपिएफएल को बारेमा पनि भनिदिनुहोस् न।
सर।
हेलो। मैले यहाँ बारम्बार भनिरहेको छु, यहाँ स्टकको कुरा नाम ननिकाल्नु भनेर भनिरहेको छु, तपाईँहरू किन मान्नुहुन्न यो कुरा? अब कसैले स्टकको नाम म गरिदिन्छु है।
आर्मीहरूलाई मैले के भन्न चाहन्छु भने हाम्रो टार्गेट सेट छ, अहिलेदेखि होइन पहिलेदेखि हामी त्यो टार्गेटलाई फलो गरेर हिँडिरहेछौँ। त्यही एउटा कुरालाई सुनेर त्यस्तो काम नगरौँ। सबैलाई थाहा छ यहाँ टार्गेट कति छ के छ
अब स्टकको जसले नाम लिन्छ त्यसलाई तल पठाइदिनुहोस् त।
त्यो टार्गेट रिभाइज हुँदै माथि गइरहेछ, तल आउन्न। र अघि जय सरले पनि भन्नुभएछ, सबैले भनिसके जुन रेटमा आज पाइएछ त्यो पाउन्न। त्यसैले हामीले भनेको जति कि सके किनौँ, नसके होल्ड गरौँ, होइन भने आफूसँग जे छ त्यही किनौँ, यति मात्रै गरौँ हजुर, केही गर्नै पर्दैन कि हजुर।
म यहाँ अस्तिदेखि भनि, एकछिन है, म यहाँ अस्तिदेखि भनिरहेको छु होइन, हामी यहाँ छौँ, कम्तीमा पनि कम्तीमा 100 किताब बाइङमा राखौँ भनेर म अस्तिदेखि भनिरहेको छु होइन। अहिले आएर नाना थरीका यहाँ कुरा चल्छ, अनि अहिले आएर 10 किताब राख्न पनि नसक्ने, 20 किताब राख्न नसक्ने, त्यस्तो नि हुन्छ। यो कुरा त मैले अस्ति भनेको हो कि होइन किरण सर?
हो,
एकदमै
एकदम हो।
नाम लिने 10 किता 20 किता 100 किता जति सक्छौँ बाई गरौँ सबैले भनेको।
आफ्नो सम्पत्ति सस्तोमा नफालौँ, आफ्नो सम्पत्ति नबालौँ।
कुरा चाहिँ गर्ने होइन, अहिले आएर यहाँ कुरा चाहिँ गर्ने, भोलि फेरि हेर्नु होला यस्तै हुन्छ, सबैलाई पाकेको खिर खानुपर्ने छ क्या।
होइन के भोलि सबैले सेल गर्दै नगरौँ, बाई मात्रै
सबले किन्नुपर्छ भोलि सर। अब
अन्त सेल
भन्दाखेरि चाहिँ हामी फाइनेन्स आर्मी भन्ने अनि आर्मीको चाहिँ बेइज्जत गरे जस्तो भयो क्या यो फाइनेन्स आर्मीको भन्न चाहिँ फाइनेन्स आर्मी भन्ने अनि आर्मीको चाहिँ नियम पालन गरेन भने के को आर्मी भयो हामी?
यस्तो पनि हो साथीहरू, अब आज एकचोटि 2 बजेसम्म त फेरि धेरै हाम्रो आर्मीहरूले रोकेकै हो फेरि होइन, यसलाई पनि हामीले हेर्नुपर्छ। धेरैले रोक्नु भएको यहाँ पनि सल्लाह भइरहेकै हो हाम्रो साथीहरू बिच पनि क्लब हाउसमा। 2 बजे पछाडिको समय चाहिँ अलिकति प्यानिक हुन खोज्नु भयो क्या, काहीँ सेन्टिमेन्ट वा ट्रेन्ड वा न्युजहरू केही गडबड छ कि भनेर त्यहीले बिगार्यो र 2:30 पछि त हामी झन् बिग्रेर गयौँ।
होइन सर, त्यो होइन सर, क्वालिटर पनि सकिया हो कि सर, साथीहरूको धेरैको क्वालिटर सकिया हो कि सर।
2 बजेसम्म त हामी एकदम राइट कन्डिसनमा थियौँ।
ठिक छ। अब आज त के अरे फाइनेन्स राम्रै धेरैचोटि कमब्याक गर्न खोजिरहेको थियो, माथि आइरहेको थियो। सेक्टर अरू के अरे माथि इन्डेक्सले नै तानिदियो क्या आज, इन्डेक्सले नै सपोर्ट गरेन। अब मेन एउटा अर्को फाइनेन्समा त लास्टमा गएर एकैचोटि 100 किताले झारिदिइहाल्यो। फाइनेन्स कमब्याक गर्छ भन्ने नै होपमा थियौँ कि लास्टमा चाहिँ सबै सेक्टरै झरेको छ। त्यसपछि सेलिङ प्रेसर एकदमै हेभी आयो आज।
हेलो।
लास्टमा चाहिँ।
हेलो सर, नमस्ते।
अन्तिमसम्म चाहिँ लडेकै हो। हेर्नुहोस्, तपाईँको कस्तो छ भने सुरुमा साथीहरूले अब झऱ्यो भन्ने हिसाबले खाए, क्वालिटर हुने जतिले खाँदै गए खाँदै गए, धेरै झर्दै गयो, धेरै झरिसकेपछि क्वालिटरै सक्ने गरी पनि खाए साथीहरूले, नखाएको होइन, नकिनेको होइन, फाइनेन्स आर्मीले किनेको छ। तर लास्टमा जुन त्यो आधी घन्टा।
त्यसरी बढाउनु पर्ने हो यो अब, नत्र गाह्रो रहेछ त। आज राम्रो बढिरहेको थियो, लास्टमा झारियो।
आफूले राखेको हजुर, आफूले लास्टमा किन्नुहुन्छ भने चाहिँ एमकेटी लास्ट 59 सेकेन्डमा गर्दा हुन्छ।
आज ब्याङ्कले गर्दा।
पालो पालो गरेर बोलाउँला साथीहरू, एकदम ओभरटेक नगरौँ।
कुलर राख्दाखेरि भएन खै, अब यो मार्केट झारिहाल्यो।
आज ब्याङ्कले गर्दा झऱ्यो क्या।
ठिक छ सुशील सर, एउटा कुरा चाहिँ मलाई पोजिटिभ लाग्यो है किरण सर होइन सबैको, जस्तै हाम्रो आर्मी साथीहरूलाई ट्रेन हामी गर्दैछौँ। अब भोलिदेखि अलिकति एमकेटीको प्र्याक्टिस पनि हामीले गर्नुपर्छ, पहिला हेरेर बुझेर, सानो ठुलो होइन। एमकेटी भनेको मेरो विचारमा तपाईँलाई मनपर्ने कित्ता मनपर्ने स्टक खानको लागि तपाईँलाई ठुलो भोल्युममा उठाउनुपर्छ भन्ने छैन। तपाईँलाई 10 कित्ता मात्रै किन्न पनि एमकेटीको युज गर्न सक्नुहुन्छ, बेच्न नै सक्नुहुन्छ है। युट्युबमा हेरौँ, भोलिदेखि हामीले यो एउटा चाहिँ टेक्निक पनि युज गरौँ। बुल भर्खर सुरु हुँदैछ, त्यसले अत्तालिनु पर्ने डराउनु पर्ने छैन जस्तो लाग्छ है सुशील सर, के हो सरको भनाइमा? के अरे ठिकै छ मैले
यो 42 नम्बर ब्रोकर चाहिँ को रहेछ कि सब उठाइदियो कि त्यसले आज।
होइन,
मेरो चाहिँ म के बोलौँ?
यो यस्तो हुन्छ कि यो एमकेटीमा चाहिँ अब जस्तो फ्लोरै सबै खाली गरेर अगाडि बढिरहेछ स्मार्ट मनी भनेर अगाडि आइसकेपछि अर्को फेरि 10 किताले एमकेटीमा राख्यो भने त तल म्याच भयो भने त फेरि त्यो तल आउँदैन त रेट।
मलाई चाहिँ यो एमकेटीको बारेमा एउटा के भन्नु मन लागेको छ भने, भनौँ है सरहरू, कसैलाई मन पर्ला अथवा कसैलाई मन नपर्ला। अब मैले कति बुझेको छु अथवा बुझेको छुइनँ पनि होला होइन।
भन्नु न, भन्नु भन्नु।
यो चाहिँ अब एउटा कसैले पोजिटिभ नेगेटिभ चाहिँ नसोच्नु होइन। मलाई चाहिँ यो आजको मार्केट हेरेर के लाग्यो भने नि, दुईटा कुरो, एउटा 10 पैसा, 20 पैसा, 30 पैसा, 40 पैसा, 60 पैसा गर्दाखेरि 5वटा यो 60 पैसाले बन्द गरिहाल्छ 10 किता राखेपछि, त्यहाँदेखि तल के छ देखिँदै देखिँदैन। अर्को कुरो एमकेटी, यो 10, 20, 30, 40 हुने पनि नहुनुपर्ने हो, यो एमकेटी पनि नहुनुपर्ने हो क्या। एकदम मार्केट चाहिँ ग्रिन उसमा जाने हो भने मेरो विचारमा चाहिँ त्यो लाग्यो। तपाईँहरूको त्यसमा के धारणा छ? मैले अलिक नबुझेको हो कि?
हामी इन्टरनेसनल प्र्याक्टिस गर्छौँ क्या त सर।
तपाईँले एमकेटी नहुनुपर्ने भने कसरी मार्केटै बन्द गर्दै भइहाल्यो।
इन्ट्राडे र सर्ट सेल आउने कुरा भइरहेछ सर।
इन्टरनेसनल प्र्याक्टिसमा त इन्ट्राडे पनि चाहियो, एओएन पनि चाहियो, जरुरत अनुसार त हटाउँदै चेन्जेस गर्दै पनि त गयो नि।
अब एमकेटीको त के भएर सामान्य कुरा हो।
पहिले 10 20 30 थिएन, आयो यो सानो लगानीकर्तालाई भनेर ल्यायो, पहिले एओएन फेरि सानो लगानीकर्ता भनेर हटायो। अब भोलिको दिनमा यो एमकेटी पनि हटाउँदाखेरि के हुने हो र भन्न खोजेको मेरो चाहिँ त्यो धारणा है।
ठिकै छ। त्यसमा त अब नियम बन्यो भने त हामीले त्यसलाई मान्नै परिहाल्यो।
प्रयोग नगरेर छान नपाएर यसको यो पनि हुनसक्छ है।
यो एमकेटी हुनुपर्छ सर। जसलाई जति जो ठुला खेलाडीलाई 1 लाख कित्ता खाना छ भने उनीहरूले एमकेटी युज गर्छन्। तपाईँ हामी जस्तो अर्डर बसेर हुँदैन। यो भनेको मार्केटको ब्युटी हो, यसरी बुझ्नुहोस्।
ए हो सर, मैले नबुझेको पनि हुनसक्छ, मैले त्यही भनेर त मलाई
10,000
पैसा पैसा
लाग्यो।
जस्तो तपाईँलाई 50,000 कित्ता खाना छ भने 50,000 कित्ता त्यो रेट राख्दै तपाईँलाई सम्भव हुन्न।
उनीहरूले खाने त हो त्यो त।
एमकेटी हानेपछि मजाले खान पाइयो, यसरी बुझ्नुहोस्।
होइन, एमकेटीको फङ्सन चाहिँ मैले बुझेको छु। एमकेटीको फङ्सन त बुझाउनु पर्दैन कि, तर मलाई लागेको कुरा भनेको हो कि।
त्यो होइन नि त, जस्तो अब तपाईँलाई 20,000 कित्ता खाना छ भने
होइन, आज एमकेटी राखेर 100 हालेर हाम्रो सर्किटलाई झारिदियो।
साथीहरू, हामीले चाहिँ दिपेन सरको कुरा सुनौँ है।
होइन।
यो प्लिज, यो एमकेटी भनेको गाह्रो छैन, युट्युब हेरौँ। दिपेन सर पनि जानुभयो क्या, उहाँको कुरा सुनौँ सर।
हो क्या, साथीहरूले नबुझेर बहुत एमकेटी एमकेटी गरे क्या सर, छोडिदिने हो, टपिक चेन्ज गर्नु।
युट्युब 2 मिनट हेऱ्यो भने बुझिन्छ एमकेटी। मैले पनि बुझेको थिएन एमकेटी, मैले युट्युब हेरेँ। तपाईँको युट्युब हेर्नुहोस्, यो कुराहरू, यो टेक्निकल कुराहरू यहाँ कुरा सम्झाउने भन्दा त्यहाँबाट हामीले टिएमएस चलाउनलाई युट्युब मोबाइलमा हेर्दै गर्नुहोस् त यस्तो क्लियरली बुझिन्छ। अहिले हामीले चाहिँ हाम्रो दिपेन सर, जय सरको कुरा सुनौँ, उहाँ जानुभयो कि हुनुहुन्छ। हामीले यहाँ आफ्नो छलफल गरौँ, रणनीति बनाऊँ। यो टेक्निकल पाटोहरू हामीलाई युट्युबमा सबै पाइन्छ, मैले सबै सिकेको त्यहीँबाट हो है सर। अहिले कहाँ हुनुहुन्छ हाम्रो जय सरलाई बोलाउँ, के गर्ने कसो गर्ने भन्ने। अब हुन त हामी सबैलाई क्लियरै छ, हामी भित्रैबाट हामीले धोका दिने, हामी आफैलाई धोका दिएको यो त्यो बारेमा हामी कसरी एकबद्ध जनाएर अगाडि बढ्न सकिन्छ त्यो कुरा गरौँ। र मैले अघि जुन भने नि तपाईँसँग जुन फाइनेन्स छ त्यही खरिद गर्नुभयो भने जितिन्छ, त्यही तपाईँको भोलि पर्सि निको पर्सि महँगोमा बेच्न पाइन्छ। सबभन्दा राम्रो अप्सन मैले यो देखेँ है हजुरहरू। तपाईँहरूलाई के लाग्छ मलाई थाहा भएन, मैले देखेको त्यही हो र म भोलिदेखि त्यही गर्नेवाला छु। मैले सकेको किनिरहेको छु। मैले अहिलेसम्म कसैलाई हेर्नु छ भने आउनुहोस्, टिएमएस देखाइदिन्छु। मैले बेचेको पनि छैन एक किता पनि। मैले हाम्रो टार्गेट पुगुन्जेलसम्म या हाम्रो जय सरले त्यो नआउनेसम्म म बेच्नेवाला छैन। सबैले आफ्नो आफ्नो त सम्पत्ति हो नि, यसलाई रक्षा गरौँ। हेर्नुहोस्, आज हाम्रो मात्र होइन, सबै घटेछ, ए टु जेड घटेछ। हाम्रो त दुईचोटि तिनचोटि हरियो पनि भयो त्यो, दुई चार पोइन्ट, दुई चार पोइन्ट। तपाईँको अघि भने जस्तै 2 वर्षसम्म त हाम्रो त ओहो हरियोमै जाला, हाम्रो 0.01 भए पनि हाम्रो ग्रिन हुन्छ फाइनेन्स भन्ने सोचेको थिएँ। पछि तपाईँको थाम्न सकिएन, आत्यो, साथीहरू आत्यो, बेच्नुभयो, सिद्धियो। अब यही गल्ती हामीले भोलिदेखि नदोहोऱ्याउँ। हामीले यो गल्ती दोहोऱ्यायौँ भने हाम्रो तपाईँको सम्पत्ति घट्ने हो, हामी तपाईँको मूर्ख भएर सस्तामा बेच्ने हो। त्यो चाहिँ हामीले एक हप्तापछि फेरि 150 रुपियाँ जति महँगोमा किन्न पर्छ। हस् सर, thank you.
अनि हामी यहाँ यो के अरे साइकोलोजी र कुरा गरौँ होइन, यो टेक्निकलको बारेमा कुरा गरेर चाहिँ अब आजको टाइम पनि अब वेस्टै जस्तो भयो।
आर्मीको
उहाँ सर पनि जानुभयो। अब हामीले बरु साइकोलोजी अनि कसरी हामीले यो मार्केटमा कमाउन सकिन्छ वाला कुरा त भइहाल्यो, त्यसमा चाहिँ ध्यान दिउँ क्या, अब यो एमकेटी यताउता भन्दा पनि, होइन र सर?